दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 वैशाख महिनाको 26 गते शुक्रबार, यसपसम्म 2025 मे 9 तारिक। यसैगरी आज कानुन दिवससँगै आज प्रदोष व्रत पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूले देखाएको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूको आक्रोश, आरोप प्रत्यारोप, सहकारी ठगीको आरोपमा कारागार पुगेका रवि लामिछाने सरकारले पक्राउ गर्न नसकेको जीबी राई कुलमान घिसिङको विषय, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, भारत र पाकिस्तानको द्वन्द्वले नेपालमा परेको असर, यसबारेमा जानकारी दिनेछौँ। लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूले देखाएको सक्रियताप्रति तपाईको आफ्नो धारणा के रहेको छ त? राजावादीहरूले यही जेठ 15 गते राजा ल्याउने घोषणा गरेका छन्। के अब साँच्चीकै नेपालमा राजा आउन सम्भव रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरण रवि लामिछानेको निवेदनमा सुनवाई नभएको प्रसङ्गबाट। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको निवेदनमाथि बिहिबार पेशी तोकिएकोमा सुनवाई नै स्थगित भएको छ। जिल्ला अदालत काठमाडौँले गरेको आदेश बदरको मागसहित लामिछाने र जोशीले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। जिल्लाले लामिछानेलाई 60 लाख र जोशीलाई 50 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश गरेकोमा उक्त आदेश बदरको मागसहित उच्चमा निवेदन परेको थियो। सरकारको तर्फबाट रवि लामिछाने, सुनिता नेवा, कमल लामा, छविलाल जोशी लगायत गरी 5 जना विरुद्ध थुनामा राख्नुपर्ने मागसहित निवेदन परेको थियो। बिहिबार न्यायाधीशहरू डालकुमार खड्का र टीकाराम आचार्यको इजलासमा तीनवटै निवेदनमाथि पेशी तोकिएकोमा लामिछानेको निवेदनमा उनका कानुन व्यवसायीको तर्फबाट र अन्य दुई पेशी लगाउको कारण स्थगित भएको बुझिएको छ। राज संस्था पुनर्स्थापनाको लागि अनिश्चितकालीन आन्दोलनको घोषणा भएको छ। राजावादीहरूले बिहिबार पत्रकार सम्मेलन गर्दै जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरेका छन्। राजावादीहरूले 14 बुँदे संयुक्त वक्तव्य जारी गर्दै अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको संयोजक नवराज सुवेदीले बताए। उनका अनुसार हिन्दू राष्ट्र र राज संस्था स्थापना नभएसम्म आन्दोलन जारी नै रहनेछ। 2082 जेठ 15 देखि सुरु हुने यो आन्दोलन हिन्दू राष्ट्र र राज संस्था स्थापना नभएसम्म अथवा देशमा राजा नआएसम्म टुङ्गिने छैन। आन्दोलनको विस्तृत कार्यक्रम उपयुक्त समयमा जानकारी गराइने बताएका छन्। जेठ 15 गतेबाट देशका विभिन्न स्थानमा जुलुस, धरना लगायतका जनप्रदर्शन गरिने संयोजक सुवेदीको भनाइरहेको छ। आन्दोलनमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राजावादी घटकहरूको संयुक्त आन्दोलन रहने बताइएको छ। राजावादी घटकहरूले परिवर्तनकारी शक्ति र विचार तथा परम्परागत शक्ति र विचारको बीचमा कायम गर्ने र सबै विचारधारा र शक्तिहरू अटाउने गरी संवैधानिक राज संस्था सहितको प्रजातन्त्र स्थापना गर्ने विषयमा सहमति जनाएका छन्। त्यस्तै सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको स्थापना र केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा शक्ति हस्तान्तरणको मान्यता अनुसार अहिलेको भन्दा धेरै अधिकार सम्पन्न स्थानीय सरकार गराएर दुई तहको सरकार स्थापना गर्ने सहमति जनाएका छन्। त्यस्तै तिनकुने घटनामा पक्राउ परेका राप्रपाका नेता रविन्द्र मिश्र लगायतको तत्काल रिहाई गर्न माग गरिएको छ। राजावादीहरूले शान्तिपूर्ण आन्दोलन गर्ने र भद्र अवज्ञा र सत्याग्रह आन्दोलनको स्वरूप हुने जानकारी दिएको छ। गृहमन्त्री रमेश लेखकले संविधान विरोधी गतिविधि सह्य नहुने चेतावनी दिएका छन्। तिनकुने घटनामा पक्राउ परेकाहरूको विषयमा उठेको प्रश्नको जवाब दिएका लेखकले बिना कुनै पूर्वाग्रह आवश्यक अनुसन्धान भइरहेको बताए। तिनकुने क्षेत्रमा पूर्व राजाका समर्थकले गरेको प्रदर्शनको क्रममा विध्वंसात्मक घटनालाई सरकारले अत्यन्तै गम्भीरतापूर्वक लिएको छ। संविधान विरोधी गतिविधि कुनै हालतमा सह्य हुने छैन। घटनामा संलग्नहरूलाई नियन्त्रणमा लिएर बिना कुनै पूर्वाग्रह आवश्यक अनुसन्धान र अभियोजनको कार्य भइरहेको छ। संविधान र व्यवस्था विरोधी अराजक गतिविधिलाई कानुनको दायरामा ल्याई नागरिकमा सुरक्षाको प्रत्याभूति दिलाउन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अधिकारको निर्बाध उपयोग गर्न पाउने वातावरणको निर्माण गर्ने कुरामा सरकार प्रतिबद्ध रहेको लेखकको तर्क रहेको छ। तिनकुने घटना नियोजित रूपमा आतंक र अराजकता फैलाउने मनसायले गरिएको कुरामा कुनै विवाद नरहेको बताई आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदित हुने अधिकार सबैलाई संविधानले दिएको छ। तर अराजक शैलीमा भएको लुटपाट, तोडफोड र आगलागी तथा सुरक्षाकर्मीमाथि गाडी गुडाउने सम्मको प्रयास सह्य नहुने लेखकले चेतावनी दिएका छन्। यसैगरी लेखकले नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी पक्राउ परेको विषयमा संसदलाई जवाफ दिएका छन्। नागरिक उन्मुक्ति पार्टीले सरकारको जवाफ मागेपछि लेखकले बिहिबार प्रतिनिधि सभाको बैठकमा जवाफ दिएका हुन्। उनले सही नियतले कानुनको कार्यान्वयन गर्ने मनसाय बाहेक सरकारको कुनै पूर्वाग्रह नरहेको बताए। अदालतबाट हुने गरेको पत्रचारलाई कार्यान्वयन गरे झैँ उक्त घटनामा पनि सही नियतले कानुनको कार्यान्वयन गर्ने मनसाय बाहेक कुनै पूर्वाग्रह नरहेको सदन समक्ष जानकारी गराएका छन्। भविष्यमा यस प्रकारका घटना नदोहोरिनेतर्फ सबैलाई सजग र सचेत बनाएको लेखकको दाबी रहेको छ। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो देश आफैले बनाउनु पर्ने बताएका छन्। उनले देश अरू कोही आएर नबनाउने भएकाले आफैले बनाउन सक्ने बताए। त्यसको लागि सरकारले पनि काम गरिरहेको ओलीको तर्क रहेको छ। ओलीले देशमा केही भएन भन्ने मात्र नभएर केही गर्न लाग्नु पर्ने बताए। म खास गरी युवाहरूलाई भन्न चाहन्छु, हाम्रो देश हामीले नै बनाउने हो, अरू आएर बनाउने होइन। केही भएन भनेर निराश मात्र फैलाउने होइन, हामी सबै मिलेर केही गर्नुपर्छ। ओलीले जनतालाई निराश पार्नु भनेको देशलाई बर्बाद पार्नु रहेको समेत बताएका छन्। केही फेसबुक र युट्युबले निराशाको खेती गरेका छन्, आँखामा पट्टी बाँधेर हेर्ने काम भएको छ। यो देशको पक्षमा होइन विपक्षमा गरिने क्रियाकलाप रहेका छन्, जसलाई निराशामा पार्नु भनेको देश बर्बाद हुनु हो। उनले मरुभूमि भएका देशले पनि प्रगति गरेको उल्लेख गर्दै नेपालसँग थुप्रै खानी बहुमूल्य चिज रहेकाले समृद्ध हासिल गर्न सम्भव रहेको तर्क गरेका छन्। तिनकुने घटनामा संलग्न भएको आरोपमा पक्राउ परेका रविन्द्र मिश्र र दुर्गा प्रसाई सहित 24 जनालाई थप 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। उनीहरू विरुद्ध सातौं पटक राज्य विरुद्धको कसुरमा न्यायाधीश मोना सिंहको इजलासले म्याद थप गरिएको हो। उनीहरूलाई पछिल्लो पटक वैशाख 21 गते म्याद थप गरिएकोमा थप अनुसन्धान गर्न पर्ने भएकाले म्याद थपको लागि अदालतमा उपस्थित गराइएको थियो। सो मुद्दामा अनुसन्धान हुँदाहुँदै क्यान्सरको उपचार गर्ने भन्दै राप्रपाका नेता धवल शमशेर जबरा भने रिहा भएका थिए। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रमाथि अर्को मुद्दा पनि थपिएको छ। गत चैत 15 गते भएको तिनकुने घटनापछि पक्राउ परेका मिश्रमाथि यसअघि राज्य विरुद्धको कसुर र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाइएको थियो। बिहिबार पुनः उनीमाथि आपराधिक उपद्रवको कसुरमा पनि मुद्दा चलाइएको छ। उक्त मुद्दा चलाइएको भन्दै मिश्रले आपत्ति जनाएका छन्। मोरङको धनपाल थान स्थित उमा गौरी सहकारी ठगी मुद्दाको बिहिबार तोकिएको पेशी स्थगित भएको छ। उच्च अदालत विराटनगरका दुई न्यायाधीशको राय बाँझिएपछि न्यायाधीश कृपासुर कार्कीको इजलासमा पेशी तोकिएको थियो। तर निवेदक ज्योति बास्कोटाको कानुन व्यवसायीले बिहिबारको पेशी स्थगित गर्न निवेदन दिएपछि पेशी स्थगित भएको हो। नेकपा एमालेका सांसद तथा प्रतिनिधि सभा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला जोडिएको मुद्दामा मोरङ जिल्ला अदालतले दिएको आदेश विरुद्ध सरकारी वकिलको कार्यालयले अञ्जला सहित 6 जना प्रतिवादीलाई थुनामा राखेर आदेश गरिनुपर्ने माग राख्दै 73 नम्बरको निवेदन दिएका थिए। अञ्जला सहित 6 जना प्रतिवादीको हकमा दुई न्यायाधीश बीच धरौटी रकम बढाउने कि नबढाउने भन्ने विषयमा राय बाँझिएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारको गाडीमा तोडफोड तथा आगजनी गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गुल्मीका मन्दिर भनिने मनबहादुर काला मगर रहेका छन्। उनलाई काठमाडौँ प्रहरीको विशेष टोलीले तारकेश्वरबाट पक्राउ गरेको हो। चैत 15 गते राजावादीले गरेको प्रदर्शनमा अराजक भएपछि आगजनी तथा लुटपाट भएको थियो। सोही क्रममा बालकुमारी करिडोरमा परियार चढेको BAB 7382 नम्बरको सेतो स्कर्पियो गाडीमा समेत प्रदर्शनकारीले आगजनी गरेका थिए। मगरले राष्ट्रिय मानव अधिकार आयोगका कर्मचारीमाथि समेत अभद्र व्यवहार गरेको खुलेको छ। प्रहरी अधिकारीका अनुसार उनी नेपाली सेनाबाट अवकाश प्राप्त भएको बताइएको छ। उच्च अदालत सुर्खेतका दुई न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी परेको छ। रुकुमको सोती घटनामा नवराज विकसहित 6 जनाको हत्या अभियोगमा संलग्नलाई जातीय छुवाछुत अभियोगमा सफाई दिएको भन्दै न्यायाधीशहरू सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीलाई कारबाही गर्न मागसहित नवराजका बुवा मोहनलाल विकसहित पीडित परिवारले उजुरी दिएका हुन्। 2072 जेठ 10 गते रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको 6 जनाको हत्या अभियोगमा जिल्ला अदालत रुकुम पश्चिमले 2080 मक्सिर 19 गते जातीय विभेदकै कारण विकसहित 6 जनालाई कुटपिट गरी मारेको ठहर गर्दै जन्मकैदको सजाय सुनाएको थियो। 2082 साल वैशाख 16 गते उच्च अदालत सुर्खेतले 23 जनाको जन्मकैद सदर गर्दै जातीय अभियोग कसुरमा सफाई दिएको थियो। रासोपाका सांसद हरि ढकालले सरकारलाई नीति तथा कार्यक्रम पक्ष र विपक्षमा मतदान गराएर दुई तिहाई ल्याएर देखाउन चुनौती दिएका छन्। उनले भने, कसैको विश्वास छैन, छातीमा हात राखेर आफ्नो इष्ट देवतालाई सम्झिएर आफूले खाएको शपथ सम्झिएर पक्ष र विपक्षमा मतदान गरौँ, कुल देवतालाई सम्झिएर दुई तिहाई कहाँ आउँदो रहेछ। उनले नीति तथा कार्यक्रममा नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साधिन्छ, रवि लामिछाने, रेशम चौधरी लगायतलाई अवैधानिक तरिकाले नियन्त्रण गरिन्छ भनेर लेखेको भए पनि हुन्थ्यो भन्दै कटाक्ष गरेका छन्। राष्ट्र ब्याङ्कको गभर्नर काङ्ग्रेसको भागमा र धितोपत्र एमालेलाई दिएको खुलम खुल्ला बहस गराएको विषय लेख्न पनि सुझाव दिएका छन्। कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राई विरुद्ध खोटाङको साकेला गाउँपालिकामा नाराबाजी भएको छ। समन्वय नगरी काम गरेको भन्दै आफ्नै गृह जिल्ला खोटाङमा मन्त्री राई विरुद्ध काङ्ग्रेसका कार्यकर्ताले नाराबाजी गरेका हुन्। नाराबाजीपछि उनको कार्यक्रम नै बिथोलिएको हो। उनी खोटाङको साकेला गाउँपालिकामा कार्यकर्ता भेटघाटको लागि गएका थिए। त्यहाँ पुगेका राईले एकलौटी काम गरेको, समन्वय नभएको भन्दै काङ्ग्रेसकै कार्यकर्ताले उनी विरुद्ध नाराबाजी गरेका हुन्। विरोधको नेतृत्व साकेला गाउँपालिकाका अध्यक्ष रवि प्रकाश राईको नेतृत्वको टोलीले गरेको हो। आफ्नै कार्यकर्ताको घेराबन्दीमा परेका राईलाई डीएसपी नेतृत्वको प्रहरीको टोलीले सुरक्षा दिनु परेको थियो। मन्त्री राईले दादागिरी देखाएको आरोप नेपाली काङ्ग्रेसबाटै गाउँपालिकाको अध्यक्षमा निर्वाचित रवि प्रकाश राईले लगाएका छन्। अध्यक्षको समूहले मन्त्री राईलाई केही बेर कार्यक्रम गर्नबाट रोक लगाएका थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले आफूहरूले कुनै दल, नेता वा व्यक्तिलाई लक्षित गरी बिचौलियाको आरोप नलगाएको बताएका छन्। पुनले राजधानीमा बिहिबार आयोजित कार्यक्रममा बोल्दै बिचौलिया व्यक्तिभन्दा प्रवृत्ति भएको बताए। राजनीतिक नेतृत्व र राज्य संयन्त्रलाई प्रभावमा पारेर अर्थतन्त्रमा एकाधिकार र मिलेमोतो गर्ने आसेपासे तरिकालाई आफूहरूले बिचौलिया भन्दै आएको तर्क गरेका छन्। उनले बिना लगानी अर्थोपार्जन गर्नेहरू बिचौलिया भएको स्पष्ट पार्दै लगानी गरेर व्यवसाय गर्नेहरूले व्यवसायीलाई नै बिचौलिया आरोपित गरिएको अर्थमा नबुझ्न आग्रह गरेका छन्। बिचौलियालाई रोक्न नसके मुलुकले आर्थिक रूपमा अझै नराम्रो अवस्थाको सामना गर्नुपर्ने पुनको भनाइरहेको छ। चालु आर्थिक वर्षको बजेट बनाउँदै गर्दा मैले कुनै अमुक व्यापारिक घरानालाई फाइदा र कसैलाई घाटा हुने गरी करको दर हेरफेर गरिन। यो कुरा म आज पनि सबै व्यवसायीको अगाडि आँखामा आँखा जुधाएर भन्न सक्छु। अहिलेका अर्थमन्त्रीलाई पनि कसैको दबावमा नपरी त्यसै गर्न सुझाव दिन चाहन्छु, पुनको तर्क रहेको छ।
नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले सरकारको वार्षिक नीति तथा कार्यक्रममा नेकपा एमालेको घोषणापत्र हाबी भएको गुनासो गरेका छन्। समृद्ध नेपाल सुखी नेपालीको एमालेको नारा समेट्दा समुन्नत नेपाल समृद्ध नेपालीको नारा छुट्न नहुने उनको गुनासो रहेको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा परियारले संयुक्त सरकारको नीति तथा कार्यक्रममा एउटा दलको मात्र नारा हाबी नहुने बताएका हुन्। सरकारको नीति तथा कार्यक्रममा समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा समेटिएको छ। भोलि काङ्ग्रेसको सरकार हुँदा काङ्ग्रेसको घोषणापत्रको नारा राख्न पाउने हो कि होइन? त्यसो होइन भने काङ्ग्रेसले तय गरेको नारा पनि राखौं, परियारले भने। यसमा केही सैद्धान्तिक फरक रहेको छ। समृद्ध नेपालले आर्थिक गतिविधि मात्रै समेट्छ। हामीले समुन्नत नेपाल बनाउने परिकल्पना गरेका छौँ। उनले काङ्ग्रेस एमाले सम्मिलित सरकार गठन हुँदा देशका उद्योगी व्यवसायी बेरोजगार हर्षित भए पनि सरकारले अपेक्षित नतिजा दिन नसकेको टिप्पणी गरेका हुन्। कर्मचारी र व्यवसायीलाई हातपात गरेर पक्राउ परेका पोखरा महानगरपालिका वडा नम्बर 4 का अध्यक्ष देवकृष्ण पराजुलीलाई 3 दिन म्याद थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले अभद्र व्यवहार मुद्दामा वडा अध्यक्ष पराजुलीलाई 3 दिन म्याद थप गरेको हो। वडा अध्यक्ष पराजुलीले मंगलबार महानगरको प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा प्रशासन शाखा प्रमुख ईश्वरी प्रसाद पोखरेललाई हातपात गरेका थिए। त्यस्तै सोही दिन फुटपाथमा सामान राखेको भन्दै वडा अध्यक्षले व्यवसायी सुवेदीलाई पनि हातपात गरेका थिए। सोही हातपातको कारण महानगरका कर्मचारीले बुधबार महानगरको सेवा नै ठप्प पारेका थिए। त्यस्तै व्यवसायी सुवेदीले भने वडा अध्यक्ष विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। सोही उजुरीको आधारमा वडा अध्यक्षलाई पक्राउ गरिएको थियो। जुम्लाको गुठीचौर गाउँपालिका 1 का 480 घरधुरी 3 महिनादेखि विद्युतविहीन अथवा अन्धकारमा बस्न बाध्य बनेका छन्। यस वडामा रहेको अधाली खोला लघुजल विद्युत आयोजनाको जेनेरेटर र ट्रान्समिटरमा समस्या आएपछि नापानी, गढीगाउँ, मढी, साँखु, डिल्लीकोट र मढीगाउँमा समस्या भएको स्थानीय परेक एडीले जानकारी दिए। गएको फागुनदेखि 25 किलोवाटको जेनेरेटर र ट्रान्समिटर बिग्रिएपछि बिजुली आपूर्ति ठप्प भएको छ, तर मर्मतको लागि सम्बन्धित निकायको ध्यान जान नसकेको स्थानीयको गुनासो रहेको छ। बिजुली अभावले बालबालिकाको पठन पाठन, मोबाइल चार्ज, कुटानी पिसानी मिल र स्थानीय फर्निचर उद्योग लगायतमा असर परेको स्थानीय गणेश एडीले जानकारी दिएका छन्। गुठीचौर गाउँपालिका 1 का वडा अध्यक्ष अर्जुन कुमार महतराले मर्मतको लागि स्थानीय सरकारले 3 लाख रुपियाँ विनियोजन गरेको र आवश्यक परे थप बजेटको व्यवस्था गरिने बताएका छन्। अब चाँडै विद्युत सेवा सञ्चालनको लागि आवश्यक काम हुने उनले आश्वासन दिएका छन्। भारत र पाकिस्तान बीच तनाव चुलिएसँगै नेपालले आफ्नो सीमा सुरक्षामा कडाई गरेको छ। देशभरका सीमावर्ती क्षेत्रमा सशस्त्र प्रहरी बलले आफ्नो तैनाथीसँगै निगरानी बढाएको हो। नेपालको सीमा सुरक्षा कमजोर रहेको भन्दै भारतले दबाब दिएपछि केही दिनदेखि कडाई गरिएको छ। सरकारको निर्देशन अनुसार ताप्लेजुङदेखि दार्चुलाको छाङ्ग्रु नाकासम्म रहेका 245 वटै बोर्डर आउट पोस्ट बिओपीलाई हाई अलर्टमा राखिएको छ। ती बिओपीले नियमित रूपमा गर्दै आएको गस्तीको समय अन्तर सुरक्षा निकाय समन्वय र निगरानीको क्रम बढाइएको सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी कालित खास धौबजीले जानकारी दिए। भारत प्रशासित जम्मू कश्मीरको पहलगाममा एक नेपाली सहित 26 पर्यटकको ज्यान जाने गरी गत अप्रिल 22 गते आतंककारी हमला भएको थियो। उक्त हमलामा संलग्न व्यक्तिहरूको यात्रा विवरण अध्ययनको क्रममा नेपाली भूमि प्रयोग भएको पाइएको दावी भारतीय पक्षले गरेको छ। बङ्गलादेशबाट नेपालको बाटो हुँदै आक्रमणकारी कश्मीर पुगेको सूचना आएको भन्दै भारतले नेपालमाथि दबाब बढाएको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार भारत सरकारका उच्च अधिकारीले नेपालको कारण सुरक्षा खतरा उत्पन्न भएको आरोप लगाएका छन्। नेपालले सीमाको सुरक्षा गर्न सक्छ कि सक्दैन, सक्दैन भने भारतले आफ्नो फौजलाई नेपाली सीमावर्ती क्षेत्रमा तैनात गर्छ। भारतीय पक्षले यस्तो धम्की मिश्रित प्रतिक्रिया दिएको स्रोतको भनाइरहेको छ। भारतको सरोकारलाई सम्बोधन गर्न केपी शर्मा ओलीले मंगलबार राष्ट्रिय सुरक्षा परिषदको बैठक नै बोलाएका थिए।
यसैगरी पाकिस्तानमा रहेको अमेरिकी महावाणिज्य दूतावासले कर्मचारीहरूलाई सुरक्षित स्थानतर्फ जान निर्देशन दिएको छ। पाकिस्तानको लाहोर स्थित अमेरिकी महावाणिज्य दूतावासले लाहोर र नजिकका उपनगरहरूको हवाई क्षेत्रमा ड्रोन विस्फोट र भारतद्वारा सम्भावित हवाई क्षेत्रमा घुसपैठको मध्यनजर गर्दै आफ्ना कर्मचारीहरूलाई सुरक्षित स्थानतर्फ जान निर्देशन दिएको हो। वाणिज्य दूतावासको वेबसाइटमा जारी बयानमा भनिएको छ, पाकिस्तानी अधिकारी लाहोरको मुख्य हवाई अड्डा आसपासको क्षेत्र खाली गराउन सक्ने प्रारम्भिक सूचना वाणिज्य दूतावासलाई प्राप्त भएको छ। महावाणिज्य दूतावासले अमेरिकी नागरिकलाई सुरक्षित स्थानमा जान, अमेरिकी सरकारको सहायतामा निर्भर रहेका नागरिकलाई पाकिस्तानबाट बाहिरिने योजना बनाउन, ट्राभल दस्तावेज तयार राख्न र परिचय पत्र सँगै राखेर अधिकारीहरूलाई सघाउन पनि भनेको छ। सुदूरपश्चिम प्रदेश सरकारका कानुन सचिव लीलाधर सुवेदीले पत्रकारहरूलाई लक्षित गर्दै सामाजिक सञ्जालमा लेखिरहेको स्ट्याटसप्रति कडा आपत्ति जनाउँदै पत्रकार सङ्गठनहरूले प्रदेश सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। प्रदेश सरकार र मुख्यमन्त्री शाहमाथि गैर जिम्मेवार र निरीह भएको आरोप लगाउँदै विज्ञप्तिमा भनिएको छ, प्रदेश सचिवले आफ्नो पदीय मर्यादा विपरीतका आचरणहरू पटक पटक दोहोऱ्याउँदा समेत प्रदेशका मुख्यमन्त्री र प्रदेश सरकारले सामान्य स्पष्टीकरण पनि सोध्न नसक्नु, उनले लेखेका अराजक स्ट्याटसहरू सुधार गर्न नलगाउनुले प्रदेश सरकार कर्मचारीको सामुन्ने कतिको निरीह रहेको छ भन्ने कुरा प्रष्ट भएको छ। पत्रकारहरूले सचिव सुवेदीमाथि वैशाख 26 गतेसम्म पनि कानुनी कारबाही नगरिए चरणबद्ध रूपमा कालो पट्टीसहित धरना, कोण सभा, प्रदर्शन, प्रदेश सरकारका कार्यक्रम बहिष्कार लगायतका आन्दोलनका कार्यक्रमहरू गर्ने चेतावनी दिएको छ। वैवाहिक बलात्कार मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएर फरार व्यक्ति कतारबाट पक्राउ परेका छन्। पर्सा वीरगञ्ज महानगरपालिका 11 बेलवा प्रसौनी घर भएका शमसुद्दिन अन्सारी पक्राउ परेका हुन्। उनलाई एनसीबी कतार दोहाको समन्वयमा कतारमा पक्राउ गरेर कारबाहीको लागि बिहिबार नेपाल ल्याइएको हो। उनी विरुद्ध जबरजस्ती करणी सम्बन्धी कसुर वैवाहिक करणी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएको थियो। एनसीबी काठमाडौँको अनुरोधमा इन्टरपोल महासचिवालयबाट सन् 2025 अप्रिल 1 गते उनी विरुद्ध रेड नोटिस जारी भएको हो। काठमाडौँको तीनकुनेमा तीनवटा सवारी साधन ठोकिएर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। बिहिबार तीनकुने स्थित मुनि भैरव अगाडि भएको दुर्घटनामा नुवाकोट स्थायी घर भएकी नगिना तमाङको मृत्यु भएको प्रहरीले जनाएको छ। उनी मोटरसाइकलको पछाडि सवार रहेकी थिइन्। कोटेश्वरदेखि बानेश्वर आइरहेको बा 3 ख 7062 नम्बरको बसले सोही दिशाबाट आइरहेको बा प्र 01 026 6 2927 नम्बरको मारुति भ्यान र सोही दिशाबाट आइरहेको 3847 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका हुन्। मोटरसाइकलका चालक रामेछापका पदम थापा मगरको दाहिने हातमा चोट लागेको छ। उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। बस चालक रामकुमार खड्का, भ्यान चालक र मोटरसाइकल प्रहरीको नियन्त्रणमा रहेका छन्। प्रहरीले घटनाबारे थप अनुसन्धान अगाडि बढाएको छ। धादिङमा 88 वर्षीय वृद्धमाथि खुकुरी प्रहार भएको छ। बिहिबार नीलकण्ठ नगरपालिका 9 नियाल पानी बस्ने 88 वर्षीय जगन्नाथ लम्सालमाथि खुकुरी प्रहार भएको जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी सुभाष हमालले जानकारी दिए। जगन्नाथमाथि सोही ठाउँ बस्ने अन्दाजी 60 वर्षीय बाबु काजी लम्सालले खुकुरी प्रहार गरेको आरोप रहेको छ। बाबु काजीले खुकुरी प्रहार गरी घाइते बनाएको खबरपछि प्रहरी निरीक्षक प्रहलाद सिलवालको नेतृत्वमा 15 जनाको टोली खटिएको थियो। घाइते भएका जगन्नाथको उपचारको लागि जिल्ला अस्पताल धादिङ बेसी पठाइएको थियो। उनको अनुहारमा गम्भीर चोट लागेको छ। जगन्नाथको थप उपचारको लागि नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पुर्याइएको छ। रूपन्देहीको सौ फर्सा टिकरमा एक निजी विद्यालयका विद्यार्थी बोकेको बसमा आगो लागेको छ। शुद्धोधन गाउँपालिका वडा नम्बर 4 फर्सा टिकरमा रहेको लिटिल फ्लावर हायर सेकेन्डरी स्कुलको बसमा आगो लागेको हो। आगलागीबाट विद्यालयको लु 1 क 13 26 नम्बरको बस पूर्ण रूपमा जलेको छ। आगलागीबाट मानवीय क्षति भने भएको छैन। विद्यार्थी बोकेर आउँदै गरेको बस विद्यालय नजिकै पुगेपछि अचानक आगो लागेको स्थानीयले बताएका छन्। आगलागी हुँदा बसमा विद्यार्थी खचाखच रहेका थिए। विद्यालयकै अगाडि पुगेपछि अचानक धुवाँ आउँदै थियो, आगो लागिहाल्यो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय मिलेर विद्यार्थीको उद्धार गरेर आगो निभाएको स्थानीय मनोज भण्डारीले जानकारी दिएका छन्। मानव बेचबिखन तथा ओसार पसारमा संलग्न रहेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङको गल्छी गाउँपालिका 2 घर भएका 24 वर्षीय रोजन भुजेल रहेका छन्। पर्साको वीरगञ्ज महानगरपालिका 16 शङ्कराचार्य गेट स्थित सडकबाट भारततर्फ जान लागेका भुजेल र दुई युवतीहरूलाई प्रहरी चौकी इनरुवाबाट खटिएको प्रहरीले आफन्त नेपालका कर्मचारी समेतको उपस्थितिमा नियन्त्रणमा लिएको थियो। थप अनुसन्धानको क्रममा भुजेलले ती युवतीहरूलाई हेटौँडा तथा वीरगञ्ज स्थित कपडा कारखानामा राम्रो आम्दानी हुने काममा लगाइदिने प्रलोभनमा पारी बेचबिखन गर्ने उद्देश्यले भारततर्फ लैजाँदै गरेको खुल्न आएको प्रहरीले जानकारी दिएको छ। हावाहुरीले बोट पल्टिएर फेवतालमा फसेका 7 जनाको उद्धार गरिएको छ। बिहिबार फेवतालमा हावाहुरीको कारण स्ट्यान्डिङ डबल प्याडल बोट पल्टिँदा तालमा फसेका 7 जनाको नेपाली सेना र सशस्त्र प्रहरीको संयुक्त टोलीले सकुशल उद्धार गरेको हो। बोटिङ गरिरहेको अवस्थामा एक्कासी आएको हावाहुरीको कारण बोट तालको बीच भागमा पल्टिँदा 7 जना फेवतालमा फसेका थिए। उनीहरूको उद्धारको लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिका गण कास्कीबाट फेवताल रेस्क्यु टावरमा खटिएको गोताखोर सहितको सुरक्षा फौज खटिएको थियो। उद्धारपछि एकजनालाई उपचारको लागि गण्डकी मेडिकल कलेज लगिएको छ। अन्य 6 जनाको अवस्था भने सामान्य रहेको प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।